पहिले टिका चाहिँ लगाइदिने चलन छ। यो परम्परादेखिको चलन हो सुरुदेखि।
हजुर हजुर। यहाँ अब कस्तो यो कति भयो यो मन्दिरको निर्माण भएको?
यो यहाँ चाहिँ भगवान जगन्नाथको चाहिँ मन्दिरको स्थापना त ऐतिहासिक पर्वत राज्यका राजा दिलीप बम मल्ल, उहाँलाई डिम्ह भनेर पनि चिनिन्छ, डिम्ह महाराज भनेर पनि चिनिन्छ।
हजुर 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 हजुर
उनले नै पर्वत राज्यको एकीकरण गरिसकेपछि
हजुर हजुर
पर्वत राज्यको राजधानी पनि यही जगन्नाथ धामको माथि एउटा कोट छ, यो माथिको डाँडामा हो, त्यो कोटमा चाहिँ दरबार बनाएर अनि राज्य सञ्चालन पनि यहीँ भयो, यहीँबाट सुरु भयो, यो राजधानी पनि भयो।
हजुर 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 त्यहाँ, हजुर, त्यहाँ देखिरहेको छ एउटा। हजुर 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 हजुर
र त्यसपछि त्यही क्रममा चाहिँ राजा चाहिँ दिलीप अथवा डिम्ह विष्णु भक्त राजा थिए र उनले भगवान जगन्नाथको स्थापना गरेका थिए।
हजुर हजुर
र उनले 1542मा यो चाहिँ पर्वत एकीकरण गरेका थिए पुला, जामरुक र
हजुर हजुर
त्यसपछि चाहिँ ताकुमलाई 1542मा गरेको हुनाले हामीले हाम्रो अनुमान ट्याक्क लिखित त केही छैन, तर उनकै पालामा भएको हुनाले 1560तिर चाहिँ यो मन्दिर निर्माण भएको होला भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर हजुर हजुर
र यो चाहिँ मन्दिर पौराणिक मन्दिर थियो। 38 सालमा फेरि चाहिँ हामीले चाहिँ यो निर्माण गरियो र त्यो पनि जीर्ण भइसकेपछि अहिले चाहिँ हामीले यो निर्माणको अब अझ पनि हामीले चाहिँ यसको उद्घाटन गरिसकेका छैनौँ, तर मन्दिर निर्माण सकिएको छ र हामीले आगामी चाहिँ हिउँद महिनामा हामीले चाहिँ मन्दिरको चाहिँ उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ।
हजुर अलि यता आइदिनुहोस्। हजुर, यहाँ अनि तपाईँको यहाँ सबैहरूले अब धेरै टाढाबाट आउँदाखेरि तपाईँहरूले धेरै सुविधा दिनुभएको रहेछ होइन?
हजुर,
यसमा चाहिँ सुविधा दिँदाखेरि चाहिँ तपाईँहरूले अब खिर पकाएर खुवाउने जस्ता, अब चिया खुवाउने, टाढा भक्तजनहरू धेरै भए पनि तपाईँहरूले यति धेरै मान्छेहरूलाई पनि कन्ट्रोल गर्नु भएको रहेछ। यसको खासमा यो लगानी चाहिँ कसको?
यो चाहिँ त अब हामीले यो मन्दिर निर्माण समिति, मन्दिर चाहिँ व्यवस्थापन समिति छ यहाँ, जगन्नाथ मन्दिर धाम गुठी सञ्चालन तथा व्यवस्थापन समिति, र त्यसको संयोजक त्यसकै नेतृत्वमा यहाँको सबै पूजा सञ्चालन हुन्छ र यहाँ हुने सबै पूजा आजा खर्च पर्च सबै हामीले यहीँबाट पनि गर्छौँ।
हजुर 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 हजुर
र हामीसँग पैसाको अभाव भयो भने यहाँको चाहिँ वन समितिले पनि सहयोग गर्छ बेला बेलामा।
हजुर हजुर
र यहाँको अब गाउँ सानो छ, बस्ती थोरै छ, र पनि यहाँका अब सबै मान्छे क्रियाशील भएर आज सबै गाउँका मान्छेहरू चाहिँ यो कार्यक्रममा चाहिँ सक्रिय भएर लागिराख्नु भएको छ। त्यसरी हामीलाई सम्भव भएको।
हजुर अनि हजुर हजुर अनि यहाँ मैले धेरैहरूलाई देखिरहेको छु होइन, अब उहाँहरू भक्तजनहरू धेरै हुनुहुन्छ, आइरहनु भएको छ, कोही तलबाट आउँदै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ आफू आफूले दुध बोकेर आउनु भएको छ, कसैले चामल बोकेर आउनु भएको छ। यसको मेन जसले बोके नि हुने हो, यहाँ दुध जसले ल्यायो आफ्नो इच्छाले जसले ल्याए नि हुने हो।
अब यहाँ परम्परादेखिको चलन के हो भनेदेखि चाहिँ अब भगवान् जगन्नाथलाई चाहिँ 3 पटक, एकपटक जेठमा, एकपटक श्रावणमा र एकपटक मङ्सिरमा चाहिँ सामूहिक भोज हुन्छ, सरकारी भोज भनिन्छ, गाउँले सबै मिलेर लगाइने भोज।
हजुर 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 हजुर
र त्यो भोजमा चाहिँ अब सबैले आफ्नो चाहिँ श्रद्धा अनुसार चाहिँ अब चामल, त्यसपछि एउटा धुपबत्ती, त्यसपछि त्यो दुध सबै ल्याएर चाहिँ आउँछ र यहाँ नपुग चाहिँ हामीले बाहिरबाट पनि व्यवस्था गरेर चाहिँ र अब भगवान्को प्रसाद खास गरिकन चाहिँ भगवान्लाई खिर नै भोज लगाइने भएको हुनाले त्यही भगवान्लाई लागेको भोजको शेष चाहिँ हामीले प्रसादीको रूपमा वितरण गर्छौँ।
हजुर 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 हजुर। यसमा यस्तो पनि छ नि अब होइन, हाम्रो अब हामी त नेपाली हौँ, तपाईँ हामी नेपाली सबै नेपाली होइन। यसमा चाहिँ के छ भनेदेखि अब कुनैहरूले त अब हामी पनि त अब यस्तो जात उस्तो जात भन्नेहरू छन् नि, यसमा चाहिँ अब जस्तै तल्लो जात भन्ने होला, कोही कोही उपल्लो जात भन्ने होला, यस त अब कुनै अब सार्की दमाईहरू भन्ने यस्तो हुन्छ नि, हाम्रोमा अझै पनि छ नि।
छ।
यस्तोमा कसैले दुध ल्यायो भने अथवा सार्कीले दुध ल्यायो अथवा दमाईले दुध ल्यायो भने यो हामीले रिसिभ गरिन्छ कि नै? यसमा कुनै अप्ठ्यारो लाग्छ कि नै तपाईँहरूले?
अब यो अहिलेसम्मको प्रचलनमा चाहिँ अब दुध ल्याउने भनेपछि चाहिँ अब
हजुर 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 हजुर
खास गरिकन चाहिँ अब यो कस्तो छ भन्नुहुन्छ भने यो परम्पराको प्रचलन नै हो।
हजुर हजुर
यहाँ आउने, मन्दिरमा आउने, दर्शन गर्ने कुरा चाहिँ सबै खुला छ र दुध ल्याउने भन्ने कुरा चाहिँ अब सबैले चाहिँ भगवान्लाई श्रद्धा गरेर यो हामीले यो चाहिँ अब कसरी चढाउने भनेर चाहिँ अरू कसैलाई लगाएर ल्याएर चाहिँ दुध चढाउने गरिन्छ।
हजुर हजुर हजुर। हो, त्यस्तो अब जस्तै इच्छा छ भने जस्तै मेरो इच्छा छ, मैले अब जस्तै म तल्लो जात हो भने मैले चाहिँ अरू मार्फत दुध ल्याउन सक्ने भएँ।
हजुर, सकिन्छ सकिन्छ।
हो, राम्रो राम्रो गर्नुभएको रहेछ। अनि यसको अब लगानीहरू पनि राम्रो रहेछ। यसको त्यो जस्तै तपाईँले अघि भन्नुभयो राजाको दरबार छ, यहाँ कुन ठाउँमा ठ्याक्कै तपाईँले बताइदिन सक्नुहुन्छ हातले?
राजाको दरबार चाहिँ त्यो माथिको डाँडोमा हो पहिला, त्यसपछि त्यहाँ आगलागी भएर त्यो जलिसकेपछि त्यहाँ अहिले पनि कोट भनेर अहिले पनि हामीले पूजा गर्छौँ दसैँमा।
हजुर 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 हजुर।
र त्यो देखिने चाहिँ हो, त्यो जहाँ चाहिँ त्यो पताका राखिएको छ त्यही ठाउँमा ठ्याक्कै।
त्यो देखिने बुट्टाको नजिक हो? हजुर हजुर। त्यहाँ चाहिँ अहिले चाहिँ तपाईँहरूले बेला बेला पूजा गरिरहनुहुन्छ?
हामीले दसैँमा चाहिँ कोट पूजा गर्छौँ।
हजुर हजुर
त्यसपछि त्यहाँ पछिबाट चाहिँ झोलथानमा त्यो दरबार त्यहाँ आगलागी भयो, आगलागी भएर नष्ट भएपछि झोलथानमा गयो र पछि त्यसपछि बेनीमा सर्यो लास्टमा, होइन बेनीबाट नेपाल एकीकरण भएपछि नेपालमा।
हजुर हजुर। ए अब यसको जस्तै तपाईँले अब हामी त नजिकको भक्तजनहरू हो होइन, अब टाढाको भक्तजनहरू आउँदाखेरि चाहिँ तपाईँले उहाँलाई कस्तो तरिकाले आउनुहोस्, कुन बाटो आउनुहोस् भनेर भन्न चाहनुहुन्छ र यो कुन कुन ठाउँ हो, यो कसरी भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ, एकचोटि बताइदिनुहोस्। आउने ठाउँको यो ठाउँको नाम बताइदिनु न एकचोटि।
हजुर, यो ठाउँ चाहिँ जगन्नाथ धाम नै भनेर चाहिँ हामीले मानिन्छ र परम्परादेखि गाजा नै भनेर पनि यो ठाउँलाई चिनिन्छ।
हजुर हजुर हजुर
र हामीले चाहिँ अब यो जगन्नाथ धाम नै हो, भगवान् जगन्नाथको धाम भएको हुनाले यो चाहिँ अब जगन्नाथ धाम नै हो। र यहाँ आउनको लागि बाहिरबाट आउन जस्तै पोखराबाट आउनु पर्यो भने 3 घन्टाको लागि 3 घन्टाको चाहिँ यात्रामा बेनी आइन्छ भने बेनीबाट आधी घन्टाको यात्रामा चाहिँ अब यहाँसम्म मोटर बाटो पनि छ र पैदल यात्राबाट पनि आउन सकिन्छ।
हजुर
र मोटर बेनीबाट चाहिँ आधी घन्टाको चाहिँ समयमा अथवा पौने घन्टाको समयमा चाहिँ यहाँ चाहिँ अब बाटो चाहिँ अब उकालो भएको हुनाले ऊ त छैन, फोर will गाडी अरू गाडी त आउँदैन, फोर will चाहिँ जीपहरूमा चाहिँ यहाँ आउने व्यवस्था चाहिँ छ र बेनीबाट जीपहरू पनि लगाइरहेका छन् र जीप रिजर्भ गरेर पनि आउन सकिन्छ।
हजुर। ल धन्यवाद, तपाईँले इन्टरभ्यू दिनुभयो है, तपाईँले राम्रो तरिकाले दिनुभयो र यसको भ्युज बढ्छ भन्ने हामीलाई आशा छ। र म बाबु सुनिल हो, मलाई पनि थाहा थिएन, म पनि पहिलोचोटि आएको, म पनि यहाँ दर्शक सामु छु, भक्तजनहरूसँग छु, हामी सबै एकै ठाउँ छौँ, हामीले हेर्दैछौँ राम्रोसँग। ल उहाँले हाम्रो यो मन्दिरको बारेमा उहाँले राम्रोसँग बताइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। ल हस् त।
धन्यवाद।